ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यमरन्ति च गहे व्याप्तमिदं सर्वं त्रैलोक्य सचराचरम। नमस्कार। www.ज्योतिष संचार युट्युब च्यानल, ज्योतिष संसारको फेसबुक पेज, ज्योतिष संसारको फेसबुक आइडी र मेरो व्यक्तिगत आइडीबाट हामीलाई साप्ताहिक राशिफलको पर्खाइमा बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि यहाँहरूमाझ साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु। म ज्योतिष पण्डित प्रमोद भट्टराई। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आदरणीय दर्शक महानुभावहरू, हामीले भोलि आइतबारदेखि शनिबारसम्मको कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गरेका छौँ र हामीले यो कार्यक्रमलाई विशेषतः आइतबारदेखि शनिबारसम्म भएका कारणले गर्दाखेरि हामीले आइतबारको पञ्चाङ्ग यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। 2069 साल ज्येष्ठ महिनाको 22 गते आइतबार, तदनुसार 5 जुन 2022, षष्ठी तिथि 53 घडी 29 पला उपरान्त सप्तमी तिथि प्रारम्भ हुनेछ भने अश्लेषा नक्षत्र 40 घडी 9 पला रहेको छ। व्याघात योग 52 घडी 38 पला, कौलवकरण 22 घडी 2 पला, आनन्दादि योगमा वज्रयोग। बिहान सूर्योदय 5 बजेर 10 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 55 मिनटमा हुनेछ। कुमार षष्ठी रहेको छ। सिकिनत भक्तपुरमा चण्डी भगवती यात्रा, विश्व वातावरण दिवस रहेको छ। आदरणीय दर्शक महानुभाव, चन्द्रमा रहेको छ कर्कट राशिमा। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँको यो साता के कसरी अगाडि बढ्दैछ त, सातामा के कस्ता कार्यहरू हुनेछन्, राम्रो नराम्रो के कस्ता कार्यक्रमहरू अगाडि बढ्नेछन्, आउनुहोस् त्यो सम्पूर्ण जानकारी आज साप्ताहिक राशिबाट। सबैभन्दा पहिला मेष राशि। मेष राशि हुने जनहरूका लागि यो साता व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। आयमा कमी, विद्यामा बाधा हुने देखिन्छ। मनमा अनेक किसिमका चिन्ताहरू फड्किरहनेछन्। पारिवारिक कलह बढेर जानाले मनमा अशान्त हुने नै छ। दर्शक महानुभावहरू, मंगलबारबाट आयमा वृद्धि हुनेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। वृष राशि। वृष राशि भएका जनहरूका लागि विशेषतः यो साता अधुरा काम पुरा हुनका साथै नयाँ काम पाइने योग छ। साथीभाइको सरसहयोग प्राप्त होला। अध्ययन अध्यापनमा प्राप्त भएको सफलताले गर्दा मनमा खुसी छाउनेछ। बोलीको प्रभाव बढेर जानेछ। आयमा पनि वृद्धि हुनेछ भने मंगलबारबाट आयमा कमी, विद्यामा बाधा रहनुका साथै झैझगडाको समेत सामना गर्नुपर्नेछ। सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि। मिथुन राशि भएका जनहरूका लागि यो साता मानसिक तनाव बढेर जानेछ। आयमा कमी हुनका साथै विद्यामा बाधा रहनेछ। पारिवारिक अशान्त रहनेछ। साथीभाइको आलोचना बढेर जानेछ। सहयोग गरेकाहरू पनि कुरा काट्न थाल्नेछन्। आफ्नै साथीबाट धोका हुने देखिन्छ। बुधबारबाट विद्यामा प्रगति हुनका साथै आयमा वृद्धि भएर जानेछ। नयाँ कार्यको समेत थालनी हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि भएका जनहरूका लागि विशेषतः यो साता आमदामीको स्रोत घटेर जानेछ। पारिवारिक वैमनस्यता उत्पन्न हुनेछ। साथीभाइबाट आलोचना आउनाले मनमा चिन्ता बढेर जानेछ। साताको अन्तमा आयमा वृद्धि, कार्यमा प्रगति हुनका साथै ठुला व्यक्तिको प्रशंसनीय भइनेछ। सिंह राशि।
बोलीको प्रभाव बढेर जानेछ। आयमा वृद्धि हुनेछ। वैदेशिक यात्राको योग रहेको छ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुनुका साथै साथीभाइबाट पनि सरसहयोग प्राप्त नहोला भन्न सकिँदैन। मंगलबारबाट भने आयमा कमी, विद्यामा बाधा हुनाले मनमा चिन्ता बढेर जानेछ। कन्या राशि। कन्या राशि भएका जनहरूका लागि यो साता अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ। जिम्मेवार थपिने देखिन्छ। नयाँ कार्यको थालनी हुनुका साथै नयाँ साथीको आगमनले मनमा आनन्द त छाउनेछ। मित्र साथीबाट सरसहयोग प्राप्त हुनेछ। मनमा उत्साह उमङ्ग बढेर जानेछ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। त आदरणीय दर्शक महानुभावहरू, यहाँहरू भर्खरै हामीलाई हेर्दै हुनुहुन्छ भने ज्योतिष संचार प्राइभेट लिमिटेडद्वारा सञ्चालित कार्यक्रम साप्ताहिक राशिफल यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। हामीले धेरै समयको अन्तरालपछि पुनः यहाँहरूमाझ उपस्थित भइसकेको छु। म ज्योतिष पण्डित प्रमोद भट्टराई। प्रत्येक साताको शनिबार यसै समयमा यहाँले साप्ताहिक राशिफल हेर्न र सुन्न सक्नुहुनेछ। ज्योतिष संसारको युट्युब च्यानल, ज्योतिष संसारको फेसबुक पेज, ज्योतिष संसारको फेसबुक आइडी र मेरो व्यक्तिगत आइडीबाट प्रत्येक साताको शनिबार यसै समयमा यहाँहरूमाझ हामीले साप्ताहिक राशिफल प्रस्तुत गर्ने जमर्को गर्दै आइरहेका छौँ। यहाँहरूले ज्योतिष संचार प्रणालीद्वारा सञ्चालित कार्यक्रम हरेक कार्यक्रमहरू हेर्नका लागि ज्योतिष संचार युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने पक्कै पनि नभुल्नुहोला र आफ्ना मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा कमेन्ट गर्न पनि पक्कै पनि नभुल्नुहोला। दर्शक महानुभाव, यसकारण यहाँहरूको मार्गदर्शन नै हाम्रा लागि अत्यन्त सल्लाह, यहाँहरूको सल्लाह सुझाव नै हाम्रा लागि मार्गदर्शक रहनेछ। अतएव यहाँले आफ्नो अमूल्य सल्लाह सुझाव दिन भने नभुल्नुहोला। अब लागौँ बाँकी राशिफलतर्फ। तुला राशि। तुला राशि भएका जनहरूका लागि यो साता पारिवारिक कलह बढेर जानेछ। आयमा कमी हुनका साथै विद्यामा समेत बाधा रहने देखिन्छ। कार्यमा बाधा हुनाले मनमा चिन्ता बढेर जानेछ। जागिरमा अपजसको सामना गर्नुपर्ला। गरिरहेको कार्यबाट केही हात धुनुपर्ने अवस्था सिर्जित हुन्छ। साताको अन्तमा भने कार्यमा केही सुधार हुनाले मनमा केही राहत मिल्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि भएका जनहरूका लागि यो साता अधुरा काम पुरा भएर जाने देखिन्छ। साथीभाइको सरसहयोग मिल्नेछ। आयमा वृद्धि हुनुका साथै विद्यार्थी वर्गका लागि अध्ययन अध्यापनमा सफलता प्राप्त हुने देखिन्छ। धार्मिक कार्यमा सहभागिता जनाइनेछ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। कर्मचारी वर्गका लागि पदोन्नतिको सम्भावना प्रबल रहेको देखिन्छ। आयमा वृद्धि, कार्यमा प्रगति हुनाले मनमा उत्साह उमङ्ग बढ्ने देखिन्छ। साताको अन्तमा आयमा कमी, विद्यामा भने बाधा आउनाले मनमा केही चिन्ता बढेर जानेछ। धनुराशि। धनुराशि भएका जनहरूका लागि यो साता कार्यमा प्रगति भएर जानेछ। शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। लेखन शैलीमा तीव्रता आउनेछ। कृषि क्षेत्रबाट मनोज्ञ आम्दानी गर्न सक्नुहुनेछ। वैदेशिक यात्राको अवसर जुट्नेछ। साताको अन्तमा भने मनमा चिन्ता बढ्नेछ। पारिवारिक कलह बढेर जाने देखिन्छ। स्वास्थ्यमा गडबड रहने हुँदा खानपानमा विचार पुर्याउनुहोला। मकर राशि। मकर राशि भएका जनहरूका लागि यो साता आँखा सम्बन्धी समस्याले सताउनेछ।
आयमा कमी, विद्यामा बाधा रहनुका साथै व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ला। लेनदेनमा विवादको सिर्जना हुनेछ। साथीभाइबाट प्राप्त आलोचनाले मनमा केही चिन्ता बढेर जानेछ। बिहिबारबाट कार्यमा प्रगति हुनका साथै साथीभाइबाट पनि केही सरसो प्राप्त नहोला भन्न सकिँदैन। कुम्भ राशि। कुम्भ राशि भएका जनहरूका लागि यो साता कार्यमा बाधा आउने देखिन्छ। बोलीमा कठोरता आउनुका साथै अध्ययन अध्यापनमा समेत कमी आउने देखिन्छ। गरिरहेको काम छोड्नाले मनमा केही आलस्यता प्राप्त हुनेछ। बुधबारबाट बोलीमा सुधार भएर जानेछ। आय आर्जनमा सफलता प्राप्त होला। मनोज्ञ आम्दानी हुनाले मनमा केही खुसी छाउनेछ। अपरिचित व्यक्तिको सरसो प्राप्त होला। प्रेम गर्ने अवसर जुट्ने देखिन्छ। अन्तमा मीन राशि। मीन राशि भएका जनहरूका लागि यो साता रोकिएका कार्यहरू पूरा भएर जानेछन्। यात्राको अवसर मिल्नेछ। कृषि क्षेत्रबाट मनोज्ञ लाभ मिल्ने देखिन्छ। बोलीको शैली परिवर्तन हुनाले मनमा केही आनन्दत्व छाउनेछ। धर्म कर्ममा मन जानेछ। धार्मिक यात्राको सहभागिताले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। साताको अन्तमा भने केही कमी आउनेछ। सजगताका साथ अगाडि बढ्नुहोला। अझै दर्शक महानुभावहरू, यो भयो साताको राशिफल। राशिफलले जे जस्तो भने पनि राशि एक माध्यम मात्र हो। राशिलाई भन्दा पनि आफ्नो कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त दर्शक महानुभावहरू, यिनै जानकारीका साथसाथमा हामीलाई हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै कार्यक्रमप्रति सल्लाह सुझाव छ भने हामीलाई लेखेर पठाउन नभुल्नुहोला। कार्यक्रमप्रति सल्लाह सुझाव पठाउने ठेगाना रहेको छ ज्योतिष संचार प्राइभेट लिमिटेड। यहाँले प्रत्यक्ष टेलिफोन मार्फत पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। प्रत्यक्ष टेलिफोन नम्बर रहेको छ 011683271, 011683271। हस्त दर्शक महानुभावहरू, यिनै जानकारीका साथसाथमा हामीलाई हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। अर्को साता यसै समयमा यहाँहरूकै साप्ताहिक राशिफल लिएर पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभ प्रभात।